नमस्ते साथीहरू, फेरि पनि स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा अनि अर्को नयाँ भ्लगमा। भ्लग नगरेको पनि धेरै भइसक्यो होइन, आजकल अब त्यस्तो टाइम पनि मिल्दैन। म चाहिँ यहाँ यतिखेर नन्देटारमा हाम्रो विद्यालय प्राङ्गणमा छु। म तपाईँहरूलाई जस्ट माथि छ अरे त लाने अब अनि यहाँनिर चाहिँ चेतनको बुहारी हो, चेतनको बुढी बुहारी। अनि म तपाईँहरूलाई यहाँ ठ्याक्कै स्कुल देखाउन आएको मात्रै होइन, कतिले हेर्नु भएको छैन होला। यहाँ चाहिँ विभिन्न पिक्चरहरू एकदम दामी दामी पिक्चरहरू छ क्या। यो नवराज आर्टले हो। अहिले चाहिँ कलर तर निकै गइसकेको छ, जस्ट दामी दामी छ। यो चाहिँ गाई सुतेको, अहिले कलर गइसकेको छ होइन। यो अनि यो कलर चाहिँ सबै गइसकेको छ। अब यो स्कुल चाहिँ हाम्रो मुना, मेरो बुढी मुना काम गर्ने स्कुल हो, चन्द्रेश्वरी आबी। म पनि पहिला पढेको, 4सम्म पढेको विद्यालय होइन, हाम्रो गाउँको विद्यालय भनौँ। हाम्रो गाउँबाट अहिले ठ्याक्कै नजारा यस्तो देखिन्छ। आज वैशाख जेठ महिनाको 23 गते कि 24 गते हो होइन, शनिबारको दिन। अनि आज चाहिँ अब उदय दाईकोमा सुँगुर काट्ने कुरो भइरहेछ। यहाँ मदन दाई पनि आउनुभएको छ। अनि अब यहाँबाट यताउता मासु कहाँ कहाँ लाग्छ भन्ने सल्लाहहरू भइरहेछ। त्यहाँबाट उदय दाईकोमा गएर हामी आज के अरे सुँगुर ढलाइन्छ होला उदय दाईको। म यस्तै कुराहरूको कन्टेन्ट बनाएर भ्लग बनाउँदैछु होइन। अब जस्ट अन्तिम समय हेर्नु होला। अनि यहाँ चाहिँ यो टोटल यो टारमा देखेको अलैँची बारी देख्न सक्नुहुन्छ होइन, एकदम राम्रो छ यहाँ अलैँचीको खेती। ल यो चाहिँ मैले पहिला यो मेरो अहिलेको 220 भन्दा अगाडि कुदाएको बाइक है, डेन्जर।
के खिच्नु हौ भाइ?
हजुर बाइक नि हो बडा, मेरो पहिलाको बाइक के हो यस्तो भएछ खतरा।
आँखो फुट्यो बाइक खिच्दा
मोहन दाइले फेरि खतरा बनाउनु भएछ
मै अस्ति साइलाले एउटा ड्याम पारो नि हौ त्यहाँनिर एकदम अलि पर एकदम भुस लागेछ भारी ड्याम दुई ड्याम दुई ड्याम लडाउँछ बाइक त
हो बडा। यही खतरा छ नि हो यो बाइक त, बाफरे
लडाइहाल्यो नि साइलाले, देखा भाइ साइलाले।
खतरा। ल जुगाड चाहिँ यस्तो खतरा छ यहाँ एक्सिलेटरको।
ल अनि सुँगुर कतिखेर काट्नु छ?
ढिलो हुन्छ हौ, गयो नि नखेल्यो।
ढिलो हुन्छ। खेलौँ न एक गेम, कुनै बेला खेलौँ न हिजो।
को को
म र मदन कता
दिइहाल्यो त भाइले। दाइ के गर्ने हो?
एक गेम खेल, एकजना एकैछिन भइहाल्छ नि।
होइन ढिलो हुन्छ होला, जाउँ भरे आएर खेल्नुपर्छ,
फेरि पर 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 गुन्द्रुकेतिर मासु पुऱ्याइदिनु पर्ने छ।
नखेल्नु भयो होस्। हो मास के अरे किलर पनि भेटिहाल्यो। यहाँ सुँगुर किल गर्ने हाम्रो गाउँको चाहिँ एकदम के अरे डेन्जर सुटर चाहिँ उयो हो, उहाँ नै हुनुहुन्छ।
मालदा आउनुहुन्छ होला त, आउनु मालदा।
उहाँले सुँगुर च्वाइँ गर्नु पनि नदिकन घुप्लुकै ढाल्नुहुन्छ होइन। तपाईँको एक्सपिरियन्स भन्नु पर्ने त हजुर।
नहुँदैछ नगर केटा हो, काम चाहिँ गर,
हेरौँ न यस्तो छ, इन्टरभ्यू लिइरहेको छु झन्।
उता काम चाहिँ गर। केटीसँग
के भन्छ बाबाले,
त्यस्तै नै हुन्छ।
कस्तो हुन्छ?
ल रक्सी लिएर आउनु तेरो नामको लागि।
रक्सी साँच्ची
बाइकमा त लानु के अरे
गयो दाइ, खै त कहाँ चढ्नु?
रहेछ र पो लाग्दैन ब्रेक त,
ब्रेकै लागेन।
घरि लाग्छ घरि लाग्दैन, यहाँ ठोकिँदा मात्रै पो लाग्दै थियो रहेछ।
त्यो माल सकियो होला नि।
आमै होइन नि, यही खुस्किएको रहेछ। कसरी अनि यस्तो धन्नको त एउटै नगोलेको एउटा
हो त्यही हो, दुईटामा एउटा ओपन हो होइन।
चल्लाहरू दाइको यहाँ टेकिन्छ होला।
उसले भन्नु महँगो लगाएर 8000मा लियो होइन।
हामी आइपुगिसक्यौँ यहाँ।
मैले
त्यो चाहिँ ठुलो थियो होला हौ सायद।
खोरतिर जाँदैछौँ।
ठुलो होला त्यसो भए। त्यहाँबाट त म आएकै छुइनँ यता भइहाल्यो कुन हो पुण्य हो
चल्लाहरू फेरि अलिकति छैन है दाइ।
लोकल पालन त।
ल
यो पल्लो
सानो चाहिँ यारै कुन हो सानो, पल्लो चाहिँ सानो
यो ठुलो होला, 40 केजी जति रहेछ
हो।
यो। के चाहिँ
किलरले पुरा यहाँ सेपकाउन थाल्यो है अब चाहिँ।
कता बाँगा घरमा हुनुहुन्न कि क्या?
दोकानमा होला नि त।
अलैँची खेती ठिक हो, त्यतिखेर मौसमै हो अलैँची लगाउनु।
अरू खेती छोडेर
यतातिर सबै हुने रहेछ नि त अलैँची।
थियो त पहिला।
लगाइसक्नु भएको रहेछ हौ बाहिरतिर त।
होइन बिहान बेलुका त खासै त्यो तातो तातैमा त केही नहुँदो रहेछ, घुँडा पनि दुख्न थाल्यो बेलुकादेखि त।
हुन्छ र
केल दाइको ए बुढियाकोमा बसेको होइन।
आयो
पाप गरे पाप गरे के साह्रो कराउनु लगाएको होइन, हानिसकेको हो कि के हो?
यसरी छिर्दैन क्या सुँगुर भनेको, यसरी कराउनु दिनु हुँदैन बाँधेर नि।
कम्ता अनि करायो त नि,
सुँगुरलाई चाहिँ के लिएको हो? कसले? उता राख परे, पर राख,
उता होस् न।
खाएको छैनस् नि।
ओ उता यहाँ राखिदिनु होइन,
थर्कै भइहाल्छ त बाबाले त।
लिएर आइज भनेन। हँ कुन त ज्याखै कसको लाग्यो हुनु
चल्दैछ अझै पनि यार, मार्ने मान्छेको फेल भयो फेल।
कोदालो उता भाइ के माथि जाला
ओए
टाउको लडा गाठो अन्त लडेको हेर नि त फेरि। लु
त्यही नहाल न अहिले त बागा आगो मरेपछि त
छिटो हुँदो रहेछ जान खसी भन्दा, खसी पनि छिटो हुँदो रहेछ यो।
तरिका हुन्छ नि त हौ।
खसीलाई यसो गर्दा हुँदैन।
पेट्रोलले एकैछिन हुने रहेछ नि।
खसीलाई त कहाँ हुन्छ त हौ।
ताप्नुहुन्छ नि चेप्टो होइन
ए टियो त के डेन्जर बल्दो रहेछ हौ। ग्यास मुनि छ होला नि भने
यहाँ हाल पाङ्गै
विशाललाई कुकुरलाई लगिदिने ल।
मेरो
सिकालु मान्छेले पुरै
ल भाइ
पनि के गर्नु हो कुकुर, त्यो सुई चाहिँ कहाँ
गरेको हो।
सुई काल ल।
पाउँछ हौ?
होइन परबिनको पाउँछ नि।
पल्लो जाउँ न बाहिर कहाँ पर त्यहाँ जोख्ने ठाउँमा लैजाउँ न।
त्यहीँ भेटौँ न,
यो हामीले यतिको
जोख्ने नै यहीँ हो त। अब कहाँ लानु र?
यिनीहरू सानो पऱ्यो
यहीँ त यो कान्छा बसेकोमा चाहिँ राख्नु त खुन हराउँ त भयो।
कहाँ हो?
गोरे पर लैजाउँ न।
यता ल्याउँ भाइ, यता बोल्यो।
ठुलो त आउनु होला,
पानी आउनु थाल्यो यार,
गाह्रो छ यार, गाह्रो छ नि।
होइन गोपाल दाजु?
मासु खान मन लाग्छ, बनाउन गाह्रो पर्छ होइन,
पानी आउनु थाल्यो आधा बिचमा हो।
बनाउन गाह्रो पर्छ, मासु खान मन लाग्छ, के गर्नु।
अनि ढिलो भयो त उता जङ्गल गए त, किन यतिखेर मात्रै?
अनि फेरि पानी पनि पऱ्यो नि त।
पानी परेर यता सरी है।
भाइ खै त ओके
लु यो ढक कसले उचाल्ने? म यस्तै बलियो छ, उसले उचाल्छ।
होइन उचाल्नु भन्दा नि उसमा राख्दा नि हुन्थ्यो होला।
टाउको लाउनु ए यो खै जान्छु कि यो म काटिदिन्छु ल।
टाउको नलाउँ।
हो र है, 150 ग्राम जति मात्रै नि हो त्यो सानो चक्का।
ल भयो भाइ।
यो पनि मासु राम्रो छ ल।
यो 1 केजी होला त होइन कि दुई हो यो?
एकै होला, एकै हो।
एक हो,
यो चाहिँ सबै 2-2 केजीको है।
अँ सबै दुईको एक आशिकाको कसो छुट्याएको छ अघि
सबै 2-2 किलोको हो, जुनै लगे नि भयो। यसो गरिन्छ है हामी त
दामी हो, दामी दामी।
खाउँ।
खाउँ हौ किरण भाइ।
खोर्सानी 5 डलर हालेको।
खोर्सानी हालेको रहेछ।
मासु काटिसकेर खाँदैछन् केटाहरू।
किन होला
ओके
सरल हो नि जात।
के अरे ऊ मात्रै पाउने
हिजो के भनेको थिएँ ठुला र मैले माथि कत्रो खाल्डो छ देख्दैथिस् नि, केटाहरूले त्यहाँ सस्पेन्ड गर्ने भनेको नि तँलाई फेरि।
बिच्कियो भए अब सकियो, सब पोकापाकी पोकापाकी बनाइसक्यो होइन। अब खाने कार्यक्रम मात्रै, सबै गइसक्यो मासु लिएर। ल फाइनल्ली अब हामी चाहिँ हिजै 1.5 केजी मासु लिएर खाएको थियौँ, अनि तर ब्लडसँग चाहिँ खाइएन, वाक्क भइरहेको छ त्यहाँ कराईमा उभिरहेको होला मासु। मैले चाहिँ अनि त्यही भएर मासु चाहिँ ल्याइनँ, यहाँ भित्रेस लिएको छु। अनि भित्रेस चाहिँ अनि यहाँ पकाउनु लगाएको, बुढीले धोइरहेछ, ब्लडसँग भित्रेस टक्क गरेर खाने हो होइन। झापाबाट दमकबाट देउकी भाउजूले पठाइदिनु भएछ एकदमै झापाको मिठो मिठो कुराहरू। कस्तो दामी पाएको आँप रहेछ। ल गाइस भेट्यो है, धन्यवाद धेरै धेरै भाउजूलाई। अघि मम्मीहरूले खानुभयो अरे, म चाहिँ अहिले आइपुग्दैछु। सबै मासु लिएर जानेहरू चाहिँ गइसके, अनि अब म चाहिँ आँप हान्नु लाग्यो। पानी सफाइ हो, गुलियो रहेछ, दामी छ। लगाइछु अस्ति नै केही छैन। आजको शनिबार यसरी बित्यो। जस शनिबार चाहिँ सामान्यभन्दा सामान्य भए पनि कन्टेन्ट चाहिँ पाइन्छ भ्लग बनाउनलाई। अब यस्तै हो होइन। अहिले त अब आज दिनभरि जस रमाइलो भयो कि मासु काट्दा एकछिन पानी परे पनि दिन चाहिँ निकै उग्रेको छ। ल thank you, bye.